पैसा हालेर पानी खाने सिस्टमको बालेनजीद्वारा तयार गरिएको यो वाटर एटिएम पनि देख्न सकियो यहाँ रत्नपारामा।
इन्सर्ट नोट
कुन बोतलै झर्ने होला त्यहाँ गर्दा
5 रुपियाँ रहेनछ मसँग, 10 रुपियाँ रहेछ, 10 रुपियाँ नै भएन। खिच्न। ल अब चाहिँ हामी चाहिँ छ यहाँ।
छ। ल ट्राई गर्ला।
अब चाहिँ हामी चाहिँ अब हाम्रो मेयर दाई बालेन दाईले चाहिँ अब यो एउटा चाहिँ वाटर भेन्डिङ मेसिन बनाउनु भएको छ, एकदमै अत्यन्तै राम्रो हो। अब हामी चाहिँ ट्राई गर्न जाँदैछौँ कसरी पानी निस्किन्छ भन्ने कुरा। यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट नोट भन्नुहुन्छ, यो चाहिँ नोट छिराउने ठाउँ भयो। अनि नोटलाई सिक्कासँग साट्ने मेसिन भनेको छ। अब पहिला हामी यहाँ नोटलाई सिक्कामा साट्नेछौँ।
यसरी पैसा राखिसकेको छ, पैसा तान्यो। अब त्यहाँबाट सिक्का आइसकेको छ, सिक्का आइसकेको छ।
अब हाम्रो यता सिक्का आइसक्यो, हेर्न सक्नुहुन्छ।
ल अब यो सिक्का उता हालेर फेरि उसले पानी दिँदैछ सुसान हेरौँ।
सिक्का चाहिँ यसरी आइसक्यो हातमा, हेर्न सक्नुहुन्छ हजुरहरूले,
ल यसरी सिक्का निकालिसकेको छ र
हेर्न सक्नुहुन्छ।
अब
अब हामी चाहिँ अब पानीमा यता उ गर्दैछौँ होइन, कृपया पानी झरिसकेपछि मात्र अर्को सिक्का राख्नु होला भनेको छ। अब यहाँ चाहिँ 3 रुपियाँ भनेको छ, यहाँ अलरेडी यो छ के
ल यसरी सिक्का पनि हाल्यो। अब कहाँबाट पानी निस्किन्छ?
ए हामीले ग्लास त लिनै बिर्सेछौँ। हामीले ग्लास
ए ग्लास निस्केर
बोतल ग्लास बिर्स्यौँ क्या हामीले। ग्लास कहाँ हो यो डिस्प्ले कपको लागि सिक्का हाल्ने ठाउँ उता रहेछ। यता देखाउँ, यहाँ पनि भित्रै आउनु न। अब हामीसँग कोइन यहाँ छ, अब यहाँ कप आउँदैछ हाम्रो, हेर्न सक्नुहुन्छ। राइट कप आइसकेको छ। अब हामी चाहिँ यहाँ पानीको लागि पहिला हामी सिक्का छिराउँदैछौँ है त, हेर्न सक्नुहुन्छ। अब 2 सिक्का भनेको छ, 2 सिक्का हालिसक्यो हामीले, बटनमा थिच्यौँ, पानी आएन, आयो, पानी आइसक्यो हाम्रो, हेर्न सक्नुहुन्छ। मैले अब पानी कस्तो छ टेस्ट गर्नु पर्ने हुन्छ।
र यसरी उसले सिक्का हालेर पैसा चेन्ज गरेर पानी पनि पिसकेको छ। र यो तपाईँहरूले देख्न
पनि एकदम अत्यन्तै राम्रो छ। प्लास्टिक जन्य वस्तुको प्रयोग नगरौँ भनेर।
अर्को खान मिल्छ होला।
अब हामी अर्को पनि ट्राई गर्दैछौँ।
होइन नहालिकन आउँदैन, त्यही पानी गिलास एकजना 5 पुग्छ मान्छेलाई।
2 स्टार छिराइसक्यो हामीले, 200 ml को पानी आइसक्यो, यसरी चाहिँ पानी आइसक्यो हाम्रो। र अब हामी फेरि टेस्ट गर्न जाँदैछौँ।
ल यसरी उसले पानी खाइसकेको छ। अब चाहिँ निस्किँदैछु।
तपाईँहरू पनि एकदमै पानी प्यास लागेको छ भने यताउति एकदमै प्यासले अत्यन्तै पीडित हुनुहुन्छ भने चाहिँ यहाँ आएर चाहिँ एउटा चाहिँ एकदमै अत्यन्तै सिक्काले चाहिँ पानी खान पिउन सक्नुहुन्छ, एकदमै अत्यन्तै आफ्नो तिर्खा मेट्न सक्नुहुन्छ भन्दै अब हामीसँग अझै 3 रुपियाँ अझै बाँकी छ। अब यो हामी पछि देखाउँला। यति भन्दै हामी यहाँ बिदा हुन्छौँ। के भयो
नखानु। ल हामी अब अहिले निस्किसकेको छौँ यो मिसिन देखाएर अब बाहिर जाँदैछौँ, भइहाल्यो, फेरि भेटौँला।
तपाईँ भाइ?